मेहनतका साथ अध्ययन गर्ने र आफ्नो भूमिकालाई अत्यन्तै प्रभावकारी बनाउने काम गर्नुहुनेछ र त्यसमा सफलता प्राप्त गर्नुहुनेछ। महाभारतको युद्धमा कौरवको सेना धेरै ठुलो थियो। श्लोकको भनाइ अनुसार भीष्मले हाँकिएको त्यो सञ्जयले सुनाउँछ धृतराष्ट्रलाई, भीष्मले हाँकिएको त्यो हाम्रो सेना, हाम्रो सैन्य अगाध छ। अगाध भनेको ठुलो विशाल छ। थोरै छ पाण्डवी सेना जसको नायक भीम छ। कौरवको सेना असाधारण थियो, ठुलो थियो, सञ्जयले सुनाउँछन्, र पाण्डवको सेना थोरै थियो। तर नतिजा सत्यको पक्षमा आयो, सत्यको पक्षमा आउँछ। हामी देशका लागि काम गर्दैछौँ, जनताका लागि काम गर्दैछौँ, शान्तिका लागि काम गर्दैछौँ, सुशासनका लागि काम गर्दैछौँ, विकासका लागि काम गर्दैछौँ। देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र जायज राष्ट्रिय हितहरूको पक्षमा हामी काम गरिरहेका छौँ। हाम्रो राष्ट्रिय गौरवलाई होचिन नदिने, कमजोर हुन नदिने र अझ राष्ट्रिय गौरवको झन्डालाई अझ माथि उठाउने त्यस काममा हामी लागेका छौँ। भर्खरै निर्वाचन सम्पन्न भएको छ। अहिले निर्वाचनको सन्दर्भमा, निर्वाचन प्रक्रियाको सन्दर्भमा र परिणामको सन्दर्भमा धेरै टिप्पणी गर्ने बेला भएको छैन। तर यो निर्वाचन अनपेक्षित, अस्वाभाविक, अनपत्यारिलो र जादुमय छ। यसमा एउटा हाम्रा विरोधीहरूले अथवा हाम्रा उद्देश्यहरूका विरोधीहरूले, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य नरुचाउनेहरूले देशमा शान्ति सुव्यवस्था, न्यायपूर्ण समाज स्थापना गर्न नचाहनेहरूले देशमा घृणाको राजनीति गरे। राजनीतिलाई घृणाद्वारा निर्धारित गर्ने त्यस खेतीमा लागे। यसमा धेरैतिरको उनीहरूलाई सहयोग भयो, धेरैतिरको सहयोग भयो। हामीले राम्रो काम गरेको हुनाले नै हाम्रा विरुद्ध सम्पूर्ण प्रहार केन्द्रित भयो। हामीले देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा काम गरेकै हुनाले, विकासको एउटा असाधारण लहर ल्याएको हुनाले हाम्रा खनिजहरूको उत्खनन, संरक्षण र प्रयोग गर्ने बिन्दुतर्फ हामी दृढतापूर्वक अगाडि बढेको हुनाले हाम्रा विरुद्ध प्रहार केन्द्रित भयो। प्रहार राजनीतिक हिसाबले भएन, तथ्यमा आधारित भएर भएन, तर्कमा आधारित भएर भएन। असभ्य, अपशब्द, असत्य, भ्रमपूर्ण र अश्लील गाली गलौज र कुप्रचारहरूबाट हामीहरूमाथि प्रहार भयो। हाम्रो सभ्य शैलीले त्यसको मुकाबला गर्न सकेन। बरु यस्तासँग के बोल्ने, के प्रतिवाद गर्ने भन्ने हिसाबले चुप लाग्ने खालको एउटा प्रवृत्ति बढ्यो। हामीले डटेर त्यसको सामना गर्न सकेनौँ। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गै भएको देख्दा शरम मान्नु पर्दैन, किन त्यो जातै त्यस्तै हो। गोरुले कहिले पनि वस्त्र लगाउँदैन। कोही उसका उद्देश्य अन्तर्गतै निर्वस्त्र हुन्छ, हामीले त्यसको पनि सामना गर्नुपर्ने हुन्छ। तर हाम्रो सामाजिक सञ्जालद्वारा गरिएको हमलाको प्रतिवादमा ध्यान पुगेन र खालि सामाजिक सञ्जालमा अरूले गरिदिए हुन्थ्यो भन्ने खालको प्रवृत्ति हामीमा रह्यो। हामी आफैले सामाजिक सञ्जालको अत्यधिक प्रयोग गर्नुपर्दछ र प्रतिवाद गर्नुपर्दछ भन्ने कुरामा जतिसुकै ध्यान दिनुपर्छ भनिए पनि बोल्न तयार नहुने स्थिति भयो। बोल्न तयार नहुने स्थितिले सत्य कुरा जनतामा कसरी पुर्याउने? हामी आफै बोल्न तयार छैनौँ, सत्य कुरा बोल्न तयार छैनौँ, गलतको खण्डन गर्न तयार छैनौँ, भ्रमको खण्डन गर्न तयार छैनौँ भने पार्टीमा एकाध मान्छे बोल्ने, एकाधले खण्डन गर्ने, बाँकी चुप लाग्ने खालको स्थिति भयो। स्ट्याटस भरमार साथीहरू लेख्छन्, चाहिने कुराभन्दा बढी नचाहिने कुरामा स्ट्याटस लेखिन्छ। यी प्रवृत्तिहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी नराम्रो कामबाट पछाडि परेका पारिएका होइनौँ। राम्रो कामबाट हामीमाथि हमला भएको हो। त्यसकारण हामी हताश हुनुपर्ने, हरेस खानुपर्ने कुनै आवश्यकता छैन, मनोबल गिराउनु पर्ने कुनै आवश्यकता छैन। हामी उच्च मनोबलका साथ अगाडि बढ्दै जानुपर्छ, किनभने हामी सत्यको पक्षमा छौँ, सत्यको मार्गमा छौँ। आजको दुनियाँ विश्व व्यवस्था भन्ने कुरै नरहेको संस्थाहरू छन्, तर इतिहासमा कहिल्यै भन्दा बढी निष्प्रभावी बनिरहेको स्थिति छ। हाम्रा विश्वव्यापी साझा संस्थाहरू निष्प्रभावी भइरहेका छन् र विश्व अर्डर, वर्ल्ड अर्डर भन्ने कुरा अब डिक्सनरीमा रहेको स्थिति छ, व्यवहारमा विश्व व्यवस्था रहेको छैन। त्यसको प्रभाव विश्व राजनीतिमा अराजकता, न्यायप्रति कुनै सरोकार नहुने खालको अन्यायपूर्ण कुराहरू सामान्य र स्वाभाविक मानिने अवस्था बनिरहेको छ। असत्य, भ्रमपूर्ण र अश्लील गाली गलौज र कुप्रचारहरूबाट हामीहरूमाथि प्रहार भयो। हाम्रो सभ्य शैलीले त्यसको मुकाबला गर्न सकेन। बरु यस्तासँग के बोल्ने, के प्रतिवाद गर्ने भन्ने हिसाबले चुप लाग्ने खालको एउटा प्रवृत्ति बढ्यो। हामीले डटेर त्यसको सामना गर्न सकेनौँ। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गै भएको देख्दा शरम मान्नु पर्दैन, किन त्यो जातै त्यस्तै हो। गोरुले कहिले पनि वस्त्र लगाउँदैन। कोही उसका उद्देश्य अन्तर्गतै निर्वस्त्र हुन्छ, हामीले त्यसको पनि सामना गर्नुपर्ने हुन्छ। तर हाम्रो सामाजिक सञ्जालद्वारा गरिएको हमलाको प्रतिवादमा ध्यान पुगेन र खालि सामाजिक सञ्जालमा अरूले गरिदिए हुन्थ्यो भन्ने खालको प्रवृत्ति हामीमा रह्यो। हामी आफैले सामाजिक सञ्जालको अत्यधिक प्रयोग गर्नुपर्दछ र प्रतिवाद गर्नुपर्दछ भन्ने कुरामा जतिसुकै ध्यान दिनुपर्छ भनिए पनि बोल्न तयार नहुने स्थिति भयो। बोल्न तयार नहुने स्थितिले सत्य कुरा जनतामा कसरी पुर्याउने? हामी आफै बोल्न तयार छैनौँ, सत्य कुरा बोल्न तयार छैनौँ, गलतको खण्डन गर्न तयार छैनौँ, भ्रमको खण्डन गर्न तयार छैनौँ भने पार्टीमा एकाध मान्छे बोल्ने, एकाधले खण्डन गर्ने, बाँकी चुप लाग्ने खालको स्थिति। स्ट्याटस भरमार साथीहरू लेख्छन्, चाहिने कुराभन्दा बढी नचाहिने कुरामा स्ट्याटस लेखिन्छ। यी प्रवृत्तिहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी नराम्रो कामबाट पछाडि परेका पारिएका होइनौँ, राम्रो कामबाट हामीमाथि हमला भएको हो। त्यसकारण हामी हताश हुनुपर्ने, हरेस खानुपर्ने कुनै आवश्यकता छैन, मनोबल गिराउनु पर्ने कुनै आवश्यकता छैन। हामी उच्च मनोबलका साथ अगाडि बढ्दै जानुपर्छ, किनभने हामी सत्यको पक्षमा छौँ, सत्यको मार्गमा छौँ। आजको दुनियाँ विश्व व्यवस्था भन्ने कुरै नरहेको संस्थाहरू छन्, तर इतिहासमा कहिल्यै भन्दा बढी निष्प्रभावी बनिरहेको स्थिति छ। हाम्रा विश्वव्यापी साझा संस्थाहरू निष्प्रभावी भइरहेका छन् र विश्व अर्डर, वर्ल्ड अर्डर भन्ने कुरा अब डिक्सनरीमा रहेको स्थिति छ, व्यवहारमा विश्व व्यवस्था रहेको छैन। त्यसको प्रभाव विश्व राजनीतिमा अराजकता, न्यायप्रति कुनै सरोकार नहुने खालको अन्यायपूर्ण कुराहरू सामान्य र स्वाभाविक मानिने अवस्था बनिरहेको छ। आज सार्वभौम सत्ताको सङ्कट धेरैलाई परेको छ। आशंकित र त्रसित मनस्थितिमा थुप्रै देशहरू बाँच्नु परेको छ। यस स्थितिलाई रोकेर विश्व शान्तिको भरपर्दो प्रत्याभूतिको अवस्था सिर्जना गर्न आवश्यक प्रयासहरू भइरहेका छैनन्, जस्तो प्रयासहरू हुनुपर्थ्यो। अहिले भएका प्रयासहरूलाई आवश्यक र प्रभावकारी प्रयास भन्न सकिँदैन। यस्तो स्थितिमा ग्लोबल्ली हामी छौँ र यसभित्र हामी एउटा निष्ठाको राजनीति, एउटा पृथक राजनीति, एउटा वास्तवमा मानवतावादी राजनीति, वास्तवमा न्यायको राजनीति, वास्तवमा सत्यको राजनीति, वास्तवमा अग्रगमनको राजनीति, शान्तिको राजनीति हामी गरिरहेका छौँ।
धेरै सजिलो छैन यो राजनीति यस ढङ्गले अगाडि बढाउन, तर हामी त्यसै गरी अगाडि बढिरहेका छौँ र बढ्नेछौँ। हाम्रो संसदीय भूमिका पनि त्यसै गरी हामी प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ र हामी भ्रम फैलाउने होइन, जनतालाई सचेत पार्ने यस काममा हामी चुक्नु हुँदैन। भ्रमबाट जनतालाई मुक्त गर्ने काममा हामी चुक्नु हुँदैन, अगाडि बढ्नुपर्छ। यसका लागि हाम्रो पार्टी एकताबद्ध र एक ढिक्का भएर अगाडि बढ्नुपर्दछ। जति बेला पार्टी प्रतिकूल अवस्था वा अप्ठ्यारोमा हुन्छ त्यति बेला पार्टीभित्रैबाट अनेक प्रकारका समस्याहरू सिर्जना गर्ने खालका प्रवृत्तिहरू उपयुक्त हुँदै होइनन्, हुनै सक्दैन। हामीले आफ्नो एकतालाई सुदृढ बनाएर एकताबद्ध आवाजका साथ अगाडि बढ्नुपर्दछ। यति बेलाको आवश्यकता त्यो। हाम्रो संसद पार्टीका नीति, दृष्टिकोण र निर्णय मुताबिक अनुशासित भएर चल्नुपर्दछ। हामी आफ्नो खुसीले चल्न, आफ्नो डम्फु बजाउन त्यहाँ पुगेका होइनौँ। हामी आफू आफूले आफ्नो विचार अभिव्यक्त गर्न होइन, पार्टीका विचार, पार्टीले देशका विचार जे हुन् त्यसलाई पार्टीको विचारको रूपमा अगाडि सारेको हुन्छ। हामीले बोल्ने भनेको देशको विचार हो, हामीले बोल्ने भनेको जनताको विचार हो, हामीले बोल्ने भनेको शान्तिको विचार हो, हामीले बोल्ने भनेको सुशासनको विकास हो, सुशासन र विकासको विचार हो। तसर्थ हामीले ती विचार बोल्नुपर्दछ, तीभन्दा पृथक मलाई यस्तो लाग्यो त्यसकारण बोलेँ भन्ने कुरा उपयुक्त हुँदैन। हामी अनुशासित भएर र हामीलाई एक ढिक्का बनाउने कुरा मध्ये एउटा महत्त्वपूर्ण कुरा अनुशासन हो। विचार र विचार आधारित क्रियाकलाप, अनुशासन र एकता, यसलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढ्नेछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अरूका गलत प्रवृत्तिहरूबाट नसकौँ, हाम्रा आफ्ना स्थापित मूल्यहरूबाट हामी चलौँ, अरूका अराजकताबाट नसिकौँ। हामीभन्दा एडभान्स विचार बोक्ने कुनै पार्टी पनि छैन नेपालमा। हाम्रो पार्टी नै सबभन्दा एडभान्स विचार बोक्ने, सङ्गठित विचार बोक्ने, प्रगतिशील विचार बोक्ने, परिवर्तनकारी विचार बोक्ने र अनुशासित ढङ्गले चल्ने पार्टी हो। योभन्दा सही विचार बोकेर चल्ने पार्टी अर्को छैन, यसको भन्दा सही गन्तव्य अर्को पार्टीको छैन। त्यसकारण यी कुराहरूलाई बुझेर नै साथीहरू चल्नु आवश्यक छ, अनुशासित ढङ्गले। हामीले अब दुवै सदनका पदाधिकारीहरूको चयन गर्नेछौँ केही दिनभित्र र जिम्मेवारी तोक्नेछौँ। कामका अभिभाराहरू सुम्पिनेछ।
त्यसलाई पार्टीले गरेका मूल्याङ्कन, पार्टीले ठानेको आवश्यकता अनुसार साथीहरू चल्नु पर्दछ। मलाई यो पद चाहियो, मलाई त्यो पद चाहियो भन्ने हाम्रो शैली होइन। पाएको जिम्मेवारी सफलतापूर्वक पुरा गर्ने र त्यस कुराले जति बढी सफलताका साथ पुरा हुन्छ त्यस आधारमा मूल्याङ्कन हुँदै जान्छ। मूल्याङ्कन कामको आधारमा हुन्छ, व्यक्ति हेरेर मूल्याङ्कन होइन, काम हेरेर मूल्याङ्कन, अनुहार हेरेर मूल्याङ्कन होइन। अर्को, काम बाहेक अरू आधार, क्षेत्रीय, जातीय, धार्मिक, लैङ्गिक आदि आधारहरू हेरेर मूल्याङ्कन हुँदैन। मूल्याङ्कन काम हेरेर हुने हो। यो ठाउँको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने हुँदैन, यो जेन्डरको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन, यो भाषा बोल्छु भाषिक हिसाबले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन। जम्मा जम्मी निष्ठा, सक्रियता, काम, अनुशासन, यिनै कुराहरूबाट मूल्याङ्कन हुन्छ। त्यसकारण यी कुराहरूलाई ध्यानमा राखेर नै मान्यज्यूहरू अगाडि बढ्नुहोस् भन्ने म पार्टीको तर्फबाट साथीहरूलाई भन्न चाहन्छु, यसप्रति ध्यान आकर्षण गर्न चाहन्छु। र हाम्रा विरुद्ध हमला जारी छ, अहिले पनि मिडिया ट्रायलहरू भइरहेको छ। कार्की आयोग भन्ने एउटा आयोग बनाएको थियो। सुरुमै हाम्रो पार्टीको दशौं केन्द्रीय कमिटीले होला होइन, हाम्रो पार्टीको दशौं केन्द्रीय कमिटीले यो आयोगका पदाधिकारीहरू पहिले नै आफ्नो धारणा व्यक्त गरिसकेका र खास गरी हाम्रो पार्टीका विरुद्ध विषाक्त आग्रहपूर्ण धारणा अभिव्यक्त गरिसकेका, आग्रहपूर्ण धारणा निराधार ढङ्गले विषाक्त तरिकाले अभिव्यक्त गरिसकेका व्यक्तिहरू र आफ्नो फैसला पहिले नै सुनाइसकेका व्यक्तिहरू भएको हुनाले त्यसै आधारमा छनौटको आधार नै त्यही बनाएर जिम्मा दिइएका व्यक्तिहरूबाट कुनै सत्य तथ्यमा आधारित यथार्थ प्रतिवेदन आउँछ भन्ने अपेक्षा गर्न सकिँदैन भनेर हामीले भनेका थियौँ। अहिले खास गरी नेकपा एमाले अध्यक्षको बारेमा, तत्कालीन प्रधानमन्त्रीको बारेमा फौजदारी अपराध दण्ड संहिता 74 को दफा 181 र 182 अनुसार छानबिन गर्न र मुद्दा चलाउने सिफारिस गरेको छ उसले। दफा 181 र 182 घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाइएको हुनुपर्छ, भवितव्यले होस् कि लापरवाहीले होस्, जुनसुकै परिस्थितिमा पनि उसको उपस्थिति घटनास्थलमा आवश्यक छ। अनि मात्र उसले लापरवाही गरेर यस्तो भयो, लापरवाही गर्दा ज्यान मऱ्यो भन्ने कुरा हुन्छ। जो मान्छे त्यहाँ उपस्थितै छैन उसको लापरवाही भन्ने कुरै हुँदैन। अर्को कुरा हामी पहिलेदेखि भनिरहेका छौँ, प्रधानमन्त्रीको यस्ता कुरामा न गोली चलाउने कुरा, न गोली चलाउँछ प्रधानमन्त्रीले, न चलाउने आदेश दिन्छ। अहिले यस बीचमा मानिसहरू मरेका छन्, त्यसको जिम्मा कसले लिने? मानिसको त ज्यान गएको छ नि। आमाको कोख रित्तिएको धेरैले कुरा गरेका छन्। अहिले मान्छे मर्दा आमाको कोख रित्तिएको छ कि छैन? अहिले मान्छे मारिँदा कुनै परिवारलाई क्षति भएको छ कि छैन? अहिले मारिँदा कसैका छोराछोरी, बालबालिका, बच्चा बच्ची, बाबुआमाले त बच्चा बच्ची नै भन्छ नि त आफ्ना छोराछोरीलाई, तिनीहरूको क्षति भएको छ कि छैन? अनि कतिजना मारियो भने प्रधानमन्त्री जिम्मेवार हुन्छ, कतिजना नमारी नपुग्दासम्म प्रधानमन्त्री जिम्मेवारी हुँदैन। 19 पुगेपछि प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने कि 18 हुँदासम्म चाहिँ नपर्ने हो? या त्योभन्दा सानो सङ्ख्यामा मारिएको ज्यान गएको हो कि होइन, उनीहरूको ज्यान हो कि होइन? यो वास्तवमा कुनै सिफारिस गर्न कुनै हिसाबले न्यायाधीश भइसकेका मान्छे प्रहरीको उच्च ओहदामा अनेक मुद्दाहरू हेरेर चलाएर छानबिन गरेर आएका मानिसहरूबाट जुन सिफारिस दफा 181, 182 भनेर भएको छ, त्यो अत्यन्तै निराधार र यो कानुनी हिसाबले प्रधानमन्त्रीको बारेमा, गृहमन्त्रीको बारेमा, आइजिपीको बारेमा सिफारिस गर्नै नमिल्ने, कानुनी हिसाबले गर्नै नमिल्ने कुरा हो, जो घटनास्थलमा उपस्थितै छैन। भवितव्य भनेको दुईजना साधारण कुस्ती खेल्दा खेल्दै लड्यो एकजना, लड्दाखेरि पछाडि एउटा ढुङ्गामा पर्यो टाउको, खुत्रुक मर्यो। मार्ने उद्देश्य होइन, कुस्ती खेल्दा खेल्दै लड्यो, मर्यो। या कहिले कहिले बक्सिङै खेल्दाखेरि अलिकति बेठ्यौँमा लाग्दियो, बेठिक ठाउँमा लाग्दियो, मर्यो। त्यसलाई भन्छ भवितव्य। मार्ने उद्देश्य नियत केही पनि होइन, तर मान्छे मर्न गयो भने त्यो भवितव्य हुन्छ। तर ऊ त्यहाँ सामेल हुन्छ, ऊ संलग्न हुन्छ, उसले गरेको हुन्छ, तब भवितव्य हुन्छ। लापरवाही मैले भन्ने गरेको छु, एउटा घटना, एकजना सिकारी रहेछन्, दिनभरि शिकार खेल्न जाँदो रहेछन्। त्यो पड्काउने बेलामा रहने ठाउँलाई च्याम्बर भन्छ क्यार बन्दुकको। त्यो च्याम्बरमा गोली राखेर, किन बाघले झम्टिन सक्छ, केही हुन्छ भनेर जङ्गलमा हिँड्दा पनि च्याम्बरमै गोली राखेर हिँड्थे।